बत्ती लाइट बढार्नै 2 दिन लाग्यो साथी।
कति हेभी छ, कसरी बनाएको, प्लास राखेर बनाएको हुँदैन क्या हामीले त्यो के।
पर्दा हेर्नको लागि चाहिँ यहाँ आइरहेको छु। काठमाडौँमा घर बनाउनु र घर सर्नु चाहिँ त्यत्तिकै सजिलो भने यता रहेछ है सबै घर र आइटम। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my another vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि एकदम सन्चै छु। आज चाहिँ मेरो स्पेसली भ्लग चाहिँ हजुरहरूले मेरो थम्बनेल एन्ड मेरो टाइटल देखेर हजुरहरूले थाहा पाइसक्नु भयो होला आजको स्पेसली भ्लग चाहिँ के हुन्छ भनेर। सो आज चाहिँ म हजुरहरू सामु घर एकदम फोहोर भइरहेको थियो, सो सफा गर्नलाई चाहिँ म जाँदैछु, सफा पनि गर्दैछु। सो भ्लगहरू पनि स्टार्ट गरिरहेको छु, के कस्तो हुन्छ खासै क्लियर चाहिँ हुँदैन साथीहरू। आज चाहिँ मैले आफै नै अब खिच्नुपर्ने हुन्छ अनि सो आफै नै अब भ्लगहरू पनि बनाइराख्नु पर्ने हुन्छ, काम पनि आफैले गर्नुपर्ने हुन्छ। सो त्यसैले भ्लग चाहिँ त्यति राम्रो स्पेसली चाहिँ हुँदैन होला। सो मेमोरीको लागि चाहिँ एकदमै राम्रो हुन्छ भनेर चाहिँ मैले भ्लग पनि बनाइरहेको छु। सो हजुरहरू सामु पनि सेयर गर्नु पर्यो, मेरो युट्युब फ्यामिलीहरू सामु हजुरहरूले धेरै माया गरिरहनु भएको छ। Like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला। हजुरहरूले आज आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु गाइजहरू। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला है साथीहरू। साथीहरू मैले चाहिँ अहिले चाहिँ टक्क लाएर यहाँ किचनबाट चाहिँ सफाइहरू सुरु गर्दैछु। सो हजुरले हेर्न सक्नुहुनेछ किचनको हाम्रो यो चाहिँ यता राख्यो अरे मजाले फिनिसिङ, अब लगभग लगभग फिनिसिङ चाहिँ यहाँ भइसकिसकेको छ किचनको लागि चाहिँ। सो हेर्न सक्नुहुनेछ यो चाहिँ किचनको गर्नुपर्ने छ, मैले यो सबै पुस्नुपर्ने छ। सो यस्तो चाहिँ हेर्न सक्नुहुनेछ, के छ ग्लास। सो सबै सफा गर्नुपर्ने छ साथीहरू। सो हेर्न सक्नुहुनेछ है साथीहरू किचनको यो चाहिँ डस्टबिन राख्ने ठाउँ साथीहरू यहाँ रहेको छ। धन्दा गर्ने भाँडा धुने भन्ने यता रहेछ भ्याकुम। सो अब चाहिँ यसरी पुस्नुपर्ने हुन्छ क्या, मैले सबै सरसरी साथीहरू सबै लाएर टक्क लाएर पानीले सफाइ गर्नुपर्ने छ साथीहरू। सफाइ सबै यस्तो फोहोर फोहोर भइरहेछ, बढार्नै 2 दिन लाग्यो साथीहरू। अब सफा गर्नु कति दिन लाग्ने हो, के हाल्नु छ साथीहरू। यसरी नयाँ घर सर्नु पनि गाह्रो रहेछ हौ गाइजहरू। हेर्न सक्नुहुन्छ यस्तो फोहोर छ। अनि किचन अस्ति नै सबै टाइलहरू यो ग्रेनाइटहरू टाँसेर चाहिँ एकचोटि सफा गरे हो पुसपास, फेरि पनि आज पनि दोस्रो चोटि। अस्ति चाहिँ हल्का थोरै थोरै सफा गरेको थियो भने अब चाहिँ सर्नको लागि, घर सर्नको लागि चाहिँ यो मैले रेडी गर्दै हो साथीहरू। के गर्ने, एकछिन पुसो 15 दिनमा त्यस्तै भइहाल्ने साथीहरू, यस्तै फोहोर फोहोर 15-20 दिनमा यस्तो हुन्छ। हेर्न सक्नुहुन्छ के हो यस्तो, राम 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 के हो। यो चाहिँ मैले चाहिँ न्यु घर, नयाँ घर चाहिँ सफाइ हो। सो हजुरहरू सामु पनि भिडियो सेयर गर्नु पर्यो मेरो युट्युब फ्यामिलीहरू सामु पनि भनेर मैले यो भ्लग चाहिँ बनाउँदैछु साथीहरू, हजुरहरूको लागि। सबैजनाले माया गरिदिनु होला साथीहरू। सो गाइजहरू, मैले चाहिँ यहाँ सबै पुसपास गरेँ, यहाँ माथिदेखिको यो सबै पुसपास गरेर चाहिँ यो यहाँ सामान थियो, यो चाहिँ यहाँ राखेको छु भने यता सबै सुकाइरहेको छु। सो यता सबै सफा गरेर चाहिँ सबै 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 यहाँ मैले चाहिँ सुकाउँदैछु भने यता पनि सो सबै सफा गरेँ। यहाँ मिनी चाहिँ डस्टबिन राख्नेलाई हो टक्क, यो चाहिँ यहाँ टक्क मैले धोएर चाहिँ कालो, यति धेरै कालो रहेछ फोहोर, अनि एकदमै धुलो उड्छ क्या साथीहरू, धुलोले घरभित्रै सबै ल्याउने के फोहोर चाहिँ सबै सबै सबै। सो मैले चाहिँ यहाँ किचनको लागि सुकाउँदैछु। अनि सो गाइजहरू, अब चाहिँ फेरि यहाँ मैले किचनमाथि सफा गरेँ, अब चाहिँ भुइँ तल हेर्न सक्नुहुनेछ, बडालीलाई पनि यति धेरै फोहोर छ, हेर्नु न, हेर्न सक्नुहुनेछ साथीहरू, यस्तो फोहोर छ नि गाइजहरू। अब यो चाहिँ मैले सुकाएँ भने अब मुनि टक्क लाएर म पुस्ने छु। अब चाहिँ रुम सफा गर्दैछु म। सो झ्यालहरू पनि यस्तो फोहोर छ यता यता, यस्तो सब सफा गरेर चाहिँ टक्क लाएर अब म यता मुनि सफा गर्दैछु गाइजहरू। रुमको लागि टक्क पारेर। सो गाइजहरू, सिसा झ्यालमा यति फोहोर छ नि गाइजहरू, यस्तो छ यहाँ। के हो यस्तो, यो कसरी सफा गर्ने हो हेर्नु न साथीहरू, यस्तो फोहोर छ। सो अब म चाहिँ पुस्दैछु झ्याल। गाइजहरू, काठमाडौँमा घर बनाउनु र घर सर्नु चाहिँ त्यत्तिकै सजिलो नहुने रहेछ गाइजहरू। ल यो सामान पनि अब चाहिँ म बढाल्छु ल साथीहरू, रात पर्नु लाग्यो।
यस्तो धुलो परेवा कहाँबाट आउँछ हौ घरमा? परेवाको गुएको छ त। यस्तो फोहोर छ नि गाइजहरू, हेर्न सक्नुहुनेछ। आँखै देख्नु छोडिसकेँ धुलोले। माथिल्लोमा पनि त्यस्तै थियो, यहाँ माथि पनि यति धेरै फोहोर थियो नि साथीहरू, म त भ्लग गर्नै सकिनँ। यहाँ तल आएर चाहिँ अलिक फराकिलो छ, अनि सो त्यसैले हल्का भ्लगहरू पनि बनाउँदैछु गाइजहरू। अनि कि साथीहरू, आज त मेरो त एकदम ढाड दुखिरहेको छ कि, ए बढाल्दा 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 अझै पनि सकेको छैन, के गर्ने होला साथीहरू। यस्तो माथिको बढालेर घर सरसफाइ गरेर अहिले चाहिँ म छत बढालिरहेको छु। फोहोर एक ठाउँमा यसरी राखिरहेको छु भने अब यो साइडमा पनि फेरि बढाल्दै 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 जान्छु। हावाले आफैतिर फर्काइरहेछ, हावा चारतिर खेल्छ क्या साथीहरू। यहाँ टपमा चाहिँ आफूतिर ल्याउने त्यत्तिकै गाइजहरू। यता पनि फोहोर रहेछ, धुलोले चाहिँ यस्तो हात भइरहेछ, यहाँ हेर्न सक्नुहुनेछ हातको हालत सुन्निएर यस्तो भइरहेछ आज। के गाइजहरू, सफाइ गर्नुलाई पनि घाँस दाउरा काट्नु भन्दा गाह्रो लाग्नु पनि अचम्मै हो है साथीहरू। सफाइ गर्नु पनि अलिकति सफा गर्नु त केही होइन, अब धेरै गर्नुलाई त गाह्रै हुन्छ हौ साथीहरू। यस्तो छ फोहोर, अनि के गर्नु साथीहरू। स्पेसली हजुर गाइजहरू, स्पेसली किन यति धेरै सफा गरिरहेको छ एन्जेला बायुङले भनेर हजुरहरूले सोचिराख्नु भयो होला। हाम्रो चाहिँ अब घर चाहिँ सर्ने तर्खरमा छौँ, अनि सो त्यसैले मैले चाहिँ सफा गरिरहेको छु। हजुरहरूले चाहिँ आमामामा यत्रो फोहोर भइन्जेलीसम्म किन नबढालेको होला, कस्तो फोहोर भनेर भनी पनि राख्नु भएको छ होला साथीहरूले। तर होइन है साथीहरू, यो चाहिँ न्यु घर हो हाम्रो, अनि सर्ने तर्खरमा छौँ, त्यही भएर चाहिँ मैले यति सफा गरिरहेको छु साथीहरू। यति गाइजहरू के गर्नु, फोहोर फोहोर छ त, अस्ति सफा त गरेको नि, के गर्नु, एकैछिनमा धुलो आइहाल्छ, एकैछिनमा धुलो आइहाल्छ, के गर्नु साथीहरू। यता पनि बढाल्नै पर्ने हुन्छ। सो यतापट्टि घर बनिरहेछ नि त, त्यही भएर धुलो मैलो चाहिँ आइहाल्छ गाइजहरू। यताबाट त नबढाले पनि हुने रहेछ, आफैतिर पो आउने रहेछ। आफैतिर भित्र छिर्ने रहेछ नि त पुरा। बल्ल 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 भित्र बढालिसकेको। यस्तो फोहोर छ नि त साथीहरू, के गर्नु, कहाँबाट यति धेरै धुलो आएको हौ साथीहरू। आम्मामा, यता चाहिँ अब छुट्टै अहिले बढाल्ने, यो साइडमा बढाल्नु पर्यो। हावा चलो सिरिरी अति जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फेरि। आमामा स्टिल त हेर्नु नआउने भइरहेछ त हौ। हट, यस्तो सफाइ भन, यो परेवाको गु हो कि के को गु हो यस्तो, कहाँबाट चाहिँ आउँछ हौ मान्छे नबसेको घरमा पनि। पुरा खक्राक भइरहेको रहेछ सुकेर। फोहोर मैला धैला, फोहोर धुलो मैलो धैलो। गाइजहरू मैले चाहिँ रेडी गरिसकेँ अब लगभग छत बढालेर, यहाँ माथि पनि बढालेँ। सो यता तल पनि अब यता थुपाइदिइहाल्छु, त्यता यता पनि छ। सो अब म चाहिँ माथिल्लो साइड जान्छु गाइजहरू। यता यस्तो फोहोर छ नि, आमा के हो यस्तो छत त। राम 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 राम, के हो यस्तो यो? बाबा यस्तो गर्नु पनि हुँदैछैन त आज त। के गर्नु साथीहरू, टोपीमा हेर्नु सक्नुहुन्छ यति धेरै धुलो, यो सबै झ्यालको क्या साथीहरू, झ्यालको लागेको सबै सबै सबै। यो नाक मुख मास्क खोलेर हेर्दा त अब्बो मेरो त आँखाको यस्तो त पुरा परेलै नदेखिने, प्लस नाकमा त यति फोहोर धुलोले यस्तो भइरहेछ। बढाल्दा बढाल्दा ल साथीहरू फिनिस्ड। हल्का फल्का चाहिँ बढाले, अब पुस्नु पर्ने रहेछ क्या साथीहरू, पुस्ने पनि त्यहाँ झुन्डिरहेछ। यो साइडमा पनि बढालिसक्यो भने चारैतिर मैले बढालेँ गाइजहरू। अब उठाउनु बाँकी छ। छत बढालिसकेँ, माथिल्लो पनि बढालेँ, यहाँ तल पनि बढालेँ, पुस्नलाई बाँकी छ अब। कति धेरै लोकल कुखुरा हो साथीहरू यो बारीमा चाहिँ। परेवा कुखुराहरू चढिरहेछ चढिरहेछ चढिरहेछ। त्यहाँदेखि चाहिँ स्टार्ट पुस्नको लागि स्टार्टै गाइजहरू। ल देखिहाल्नुभयो नि हजुरहरूले फोहोर छतमा यति फोहोर छ नि गाइजहरू, यस्तो फोहोर छ नि गाइजहरू छतमा। धुलो उत्तिकै उत्तिकै, कागहरूको गु, परेवाको गु, के साह्रो हगेको के छतमा। आमामाम, यो भित्तामा चाहिँ कलरिङ गर्नु बाँकी छ गाइजहरू। यता टोयलेट एउटा वासरुमको लागि निकाल्नु बाँकी नै छ गाइजहरू। वासरुमको लागि यहाँ रेडी टाँसिरहेछ टाइल ग्रेनाइटहरू चाहिँ। सो छत सफाइमा जुटिरहेको छु गाइज। घाम पनि डुब्न लाग्यो। म चाहिँ अहिले ठिक 5 बजे तल किचन अनि सिडी भर्याङ रुमहरू झ्यालहरू पुसेर चाहिँ अहिले चाहिँ तार पनि कहाँबाट ट्याक्क छतमा पुसिरहेको अवस्था। यहाँदेखि मासतिर चाहिँ लामा टार डाँडा चाहिँ किलिक्क हुँदैछ नि होइन गाइजहरू। यस्तो धुलो होइन के, धुलो मैलो दैलो कहाँबाट फोहोर आउँछ आउँछ क्या साथीहरू। एकदमै यो छतमा चाहिँ कहाँ कहाँबाट यति माथि पनि धुलो यस्तो धेरै आउँछ नि साथीहरू। हजुरहरूले कल्पना पनि गर्नुभएको छैन होला भन्नु पनि साथीहरू। कतिजनालाई त थाहा होला नि त साथीहरू, हजुरहरूलाई पनि कि हाम्रै मात्र हो यस्तो साथीहरू। यति धेरै फोहोर हुन्छ नि छतमा। अब्बो टिलिक्क त पार्नै पर्यो होइन साथीहरू, सफा छत पुसेर टिलिक्कै पार्दैछ एन्जल भाइले।
जाडो महिनामा त काम नगरे पो रहेछ साथीहरू, जाडो भएको त काम गर्नु पर्दो रहेछ। यस्तो जिउ तातिँदो रहेछ साथीहरू, यस्तो आम्मा हो, काम गर्नु थालेपछि जिउ आफसे आफ तातिएर के को जाडो के को आछुछु, पुरा जिउ तातिएर। छतमा कति धेरै छ क्या साथीहरू, फेरि यता पनि सबै पुस्नु पर्ने, यो साइडमा, यो साइडमा, यहाँ माथिल्लो साइडमा, माथिल्लो छतमा भर्खरै अलिकति पुस्दैछु। ल हेर्न सक्नुहुनेछ, यति धेरै छ नि। पर कहाँ मैले पानी चाहिँ राखेँ, यतापट्टि छलिरहेको रहेछ। साथीहरू हेर्न सक्नुहुनेछ एकदमै घाम पनि डुब्न लागेको छ। सो मैले चाहिँ यहाँ पुसेर टक्क लाएर हेर्न सक्नुहुनेछ, टिलिक्क बनाएर चाहिँ यस्तो छ हेर्नु पो, पोछा चाहिँ यस्तो कालो भइरहेछ। अनि सो मैले यो पनि यताको माथिल्लो छत पनि पुसिसकेँ भने यता तलको छत पनि पुसिसकेँ, टिलिक्क बनिरहेछ, हेर्न सक्नुहुनेछ। सो यहाँबाट देखिने दृश्यहरू चाहिँ हेर्न सक्नुहुनेछ हजुरहरूले, यस्तो दामी छ नि। वाउ, यता मासतिर, यता चाहिँ भक्तपुर, यता चाहिँ एयरपोर्ट साइड, यता चाहिँ न्यु रोड साइड। घाम डुब्न लाग्यो एकदम। आज चाहिँ बिहानदेखि अहिलेसम्म लाग्यो। यस्तो छ पोछाको हालत, हेर्न सक्नुहुनेछ हजुरहरूले। टिलिक्क छ है साथीहरू, टक्क सफा भनेको सफाइ हुँदो रहेछ कि। अघि यस्तो फोहोर थियो नि, अब धुलोले यस्तो आँखा नै नदेखिने भइरहेको थियो, आँखा नाकहरू त पुरा टालिरहेको थियो। मेरो त आँखाको परेलाहरूमा सबै धुलै धुलो भएको थियो, अहिले त यस्तो टिलिक्क टल्किरहेछ साथीहरू। अब चाहिँ म झर्दैछु गाइजहरू। सो सफाइ पनि सकियो फाइनली। अब चाहिँ यस्तो गाह्रो नि साथीहरू, आमामामा पुस्नलाई त ढाड दुखेर है, कम्मर दुखेर। गाइजहरू हामी चाहिँ आज आएको छौँ डोरम्याट, त्यसपछि पर्दाहरू हेर्नको लागि। यहाँ चाहिँ हजुरहरूले विभिन्न प्रकारको पर्दाहरू हेर्न सक्नुहुनेछ, एकदम राम्रो। सो यता रहेको छ लुगु बजार। अहिले चाहिँ झमक्क रात पर्न लागिसकेको छ भने सो हेर्न सक्नुहुनेछ पसलमा हामी चाहिँ। अनि हामीले चाहिँ यहाँ सामानहरू रेडी गर्दैछौँ। सिडीको भाग यता रेलिङ लाउनु हुँदैछ हाम्रो भाइहरूले। अनि यता चाहिँ म टपमा छु, टपमा चाहिँ बत्तीहरू पनि बलिरहेछ भने यता पनि। सो यता चाहिँ लिभिङ रुमको चाहिँ यस्तो रहेको छ, लिभिङ रुमको रहेको छ पर्दा। यता रहेछ रुम, रुममा पनि पर्दाहरू रेडी भइसकिसकेको छ भने बत्तीहरू कार्पेटहरू पनि रेडी छ। यता बेड अझै यहाँनिरको बेडको गद्दा लाउनु बाँकी छ, यता भइसक्यो भने यता किचन पनि लगभग रेडी भइसक्यो।
किचनमा चाहिँ ग्यासहरूदेखिको सबै भाँडा बर्तन राख्नेहरू रेडी हुँदैछ। यो चाहिँ भाँडा धोएर यहाँ राख्ने हो। सो यता चाहिँ सामानहरू रेडी हुँदैछ भने यता पनि। सो यहाँ चाहिँ डाइनिङ आउनु बाँकी छ। अनि यताको रुम पनि, यता टोयलेट बाथरुम रेडी भइसक्यो यसरी। अनि यता चाहिँ रुममा चाहिँ यसरी सामानहरू रेडी भइसक्यो। यहाँ पर्दा भोलि आउँछ यतापट्टि चाहिँ। अनि यतै, अनि यता त्यता भएपछि टक्क लाएर यहाँबाट म हजुरहरूलाई ट्याक्कै देखाउँदैछु ल।
यो सामान उचाल्नु भएको कति तपाईँ तिम्रो के त हाम्रो अब लोकल सोफा जस्तो हो र न, यो सामान हाम्रो सेमी कति उचाल्नु कति हेभी छ, कसरी बनाएको छ सामान के त्यस्तो बोक्रा सुक्रा प्लास राखेर बनाएको हुँदैन क्या हामीले त्यो के सामान हेभी छ नि तपाईँको।
हजुर आमा उचाल्नु त भाइ, यो बिच है मजाले खिचेर लान्छु नि दाइ म फेरि पछि।
यसो मुढा अब यो मुढाको फिनिसिङ यस्तो फिनिसिङ हेर्नुहोस्, हामीले कस्तो फर्म राखेर बनाएको छ ल। तपाईँ यिनीहरूको यस्तो फर्मै राखेको अनि यही आउँछ भने त्यो तपाईँको यो फरकै पर्दैन।
सामान त यहीँ आउनु पऱ्यो नि दाइ फेरि।
अहिले मुढा बोकेर जानुहोस् है जानुहोस्, मुढा लिएर जानुहोस् है जानुहोस्, यो मुढा लगेपछि सामान तपाईँको यो आउँछ नि त।
हजुर लैजानुपर्छ है कि एउटा त? लु बोक्नु भाइ, एउटा लैजाउँ।
अँ हो हो
यो कलर भनेर घरमा पनि देखाउनु पऱ्यो नि त।
अँ ल हो हिँड्नु के भयो दुईवटा नै लाने।
ल हो त्यो एउटा लैजाउँ है, दुइटा लाइन। यस्तो दामी छ भन्नु पनि घाम लागेको छैन।